नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा सम्पूर्णलाई। अनि आज चाहिँ खासमा मैले तपाईहरुको लागि टिकटक कहिले खुल्छ नेपालमा, बन्द भएको यतिको समय भइसक्यो, खुल्छ कि खुल्दैन भन्ने कुरालाई अलिकति मैले जाने बुझेको कुराहरू मैले यहाँ तपाईहरुलाई सेयर गर्न आँटिरहेको छु हैन। अब यो टिकटक बन्द भएको यतिको समय भइसक्यो हैन, अझै पनि टिकटक सरकारले चाहिँ अब यति तारिक यति गतेलाई यति गते फैसला हुने, टिकटकको बारेमा यति गते यति महिना पछाडि फैसला हुने भन्दा भन्दै वैशाख 27 गतेको लागि पनि सरकारले एउटा मिति तोकेको थियो। अनि त्यो मितिलाई चाहिँ सरकारले त्यो मितिमा फैसला गर्न नसकेको हो या उहाँहरूको मन नभएको त्यो थाहा भएन। वैशाख 27 गते पनि फैसला भएन। आज जेठ 9 गते आजसम्म पनि त्यो विषयमा छलफल नभइसके पछाडि सरकारले चाहिँ यो टिकटकको बारेमा फैसला कहिले गर्ने र टिकटक सर्वोच्च अदालतमा परेका रिटहरूको सुनवाई कहिले हुन्छ भन्ने कुरालाई चाहिँ अबको 5 महिनापछि यानि असोज 10 गतेको लागि सारेको छ। हेरौँ टिकटक नेपालमा खुल्छ खुल्दैन, अझै पनि हामीले 5 महिनासम्म कुर्न पर्ने भयो हैन। अब खुल्यो भने पनि खुल्यो, खुलेन भने पनि खुलेन, खासमा फैसला हुन अझै पनि 5 महिना लाग्ने भन्ने कुरा हामीले सुनिराखिएको छ। अनि जति पनि साथीहरूले अहिले टिकटक युज गरिरहनु भएको छ, अहिले भनेको धेरै अझै पनि नेपालमा 100 जनामा कम्तीमा पनि 80-90 जनाले टिकटक अझै युज गर्नुहुन्छ, मलाई थाहा छ। म पनि एउटा टिकटक युजरै हो, तपाईहरुलाई पनि थाहा छ हैन। त्यो भएको कारणले अहिले टिकटक चलाउन अलिकति गाह्रो नै छ, समस्या नै छ हैन। अब विभिन्न ठाउँका मान्छेहरू अब यस्तो हो, टिकटकमा हामी अलिकति क्रेजी भइसकेको, टिकटक हेर्ने बानी परिसकेको हैन। त्यो भइसके पछाडि अब यो फेसबुकहरू युट्युबहरू भन्दा पनि टिकटकलाई मजा पनि हुँदो रहेछ भन्ने हो। अलिकति धेरैजसो मान्छेहरूले अझै पनि चलाइरहनु भएको छ हाम्रो विभिन्न भिपिएनबाट, डिएनएसबाट हैन। अलिकति त्यो भिपिएनबाट डिएनएसबाट चलाउँदाखेरि अलिकति सुरक्षित भएर चलाउनु होला। हुन त खासमा पहिला एउटा भ्रम पनि फैलियो, खासमा यसलाई मैले भ्रमै भने हैन, भ्रमै जे होस् मैले बुझेअनुसार यो चाहिँ भ्रमै हो, यो भ्रामिक समाचार हो भन्ने पनि सुनियो। जुन भिपिएनबाट टिकटक चलाउँदाखेरि चाहिँ कसैको ब्याङ्क खाताहरू ह्याक हुने यताउता भन्ने कुरा सुनियो। अब यो भ्रामिक हो या अथवा यो भ्रामिक होइन त्यो भनेको चाहिँ थाहा भएन, अलिकति भ्रामिक हो कि जस्तो पनि लाग्यो। तर त्यस्तो हुन सक्छ। तपाईँले भिपिएनबाट टिकटक चलाउँदै गर्दाखेरि तपाईँको फोनमा भएको मोबाइल ब्याङ्किङहरू अथवा तपाईँले ब्याङ्किङ कारोबारहरू चाहिँ मोबाइलबाट गर्नुभयो, तपाईँले पासपोर्टहरू राखेर लगइन गरेर चाहिँ गर्नुभयो भने, जस्तै हामीले त्यो भिपिएन भनेको अर्को देशबाट चलाइरहेका हुन्छौँ होइन, त्यो भएको कारणले अलिकति सुरक्षित हुनुहोला है त।